सेल्कर पाख्रिन तामाङ्ग, नुवाकोट, म्यागङ गाउँपालिका 3, देउरालीबाट। कुनै ढुंगा बगरमा छ, कुनै ढुंगा मन्दिरमा छ। कुनै ढुंगा बगरमा छ, कुनै ढुंगा मन्दिरमा छ। लेखान्त नै रैछ जीवन, जे छ त्यो तकदिरमा छ। लेखान्त नै रैछ जीवन, जे छ त्यो तकदिरमा छ। मेरै साथमा बसेको छ, तर पनि बोल्दैन ऊ। मेरै साथमा बसेको छ, तर पनि बोल्दैन ऊ। मात्र सधैँ मुस्कुराउँछ, किनकि ऊ तस्बिरमा छ। लेखान्त नै रैछ जीवन, जे छ त्यो तकदिरमा छ। फुलको पनि छुट्टा छुट्टै भाग्य हुँदो रहेछ। फुलको पनि छुट्टा छुट्टै भाग्य हुँदो रहेछ। फुलको पनि छुट्टा छुट्टै भाग्य हुँदो रहेछ। कुनै फुल पैतालामा, कुनै फुल शिरमा छ। लेखान्त नै रैछ जीवन, जे छ त्यो तकदिरमा छ। मुस्कुराउनु बाध्यता, बाध्यता हो बाँच्नु पनि। मुस्कुराउनु बाध्यता, बाध्यता हो बाँच्नु पनि। यो जिन्दगी हरेक पल दुःखमा छ, पीरमा छ। लेखान्त नै रैछ जीवन, जे छ त्यो तकदिरमा छ। म कसरी टिपौँ अब, कसरी शिरमा सजाउँ। म कसरी टिपौँ अब, कसरी शिरमा सजाउँ। मैले मन पराएको फुल त्यो अक्करी भिरमा छ। कुनै ढुंगा बगरमा छ, कुनै ढुंगा मन्दिरमा छ। लेखान्त नै रैछ जीवन, जे छ त्यो तकदिरमा छ। म कसरी टिपौँ अब, कसरी शिरमा सजाउँ। म कसरी टिपौँ अब, कसरी शिरमा सजाउँ। मैले मन पराएको फुल त्यो अक्करी भिरमा छ। धन्यवाद। सर्वप्रथम म केही सूचना अथवा केही जानकारी जस्तो एक मिनटको लागि समय लिएँ। मैले एउटा उपन्यास लिएर आएको छु। जीवन खड्का हाम्रो नुवाकोटे एकजना साथीले डबलीलाई विश्वास गरेर भुनु तामाङ मार्फत मैले 30-40वटा पिस लिएर आएको छु। डबलीलाई धेरै विश्वास गर्नुहुन्छ। डबलीको युएईमा धेरै एकदम प्रचार रहेको र नेपालमा पनि धेरै प्रचार भएको कारणले डबलीमा विश्वास हुन्छ। डबलीका साथीहरू लिइदिनुहुन्छ, लगिदिनु सायद एकदम विश्वास गरेर हाम्रा अग्रस्रष्टाहरू, हाम्रा नवराज क्षितिज सर, दलबीर सरलाई सम्झिँदै अनि मलाई एकजना साथी मार्फत मलाई पठाएको छ। सबैजनाले सकेसम्म एक एउटा पिस भए पनि लिइदिन अनुरोध गर्न चाहे। त्यसपछि अर्को एउटा सूचना जानकारी, हाम्रो त्रिशुली समाज युएईले अबुधाबीमा जनवरी 19मा लोछार कार्यक्रम सम्पन्न गर्दैछौँ। लोछार कार्यक्रम आयोजना गर्दैछौँ। त्यसमा सकेसम्म तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने, समय मिलाउन सक्नुहुन्छ भने त्यहाँ उपस्थित जनाइदिनु होला। त्यसपछि अर्को एउटा जानकारी, हाम्रो सगरमाथा साहित्यिक मञ्च युएई अहिले सगरमाथा साहित्य प्रतिष्ठानको रूपमा आएको छ। त्यसमा हामीले एउटा अफिसियल वेबसाइट बनाएको छौँ, एसएसपी नेपाल भनेर सगरमाथा साहित्य प्रतिष्ठानको अफिसियल वेबसाइट बनाएको छौँ। त्यसमा अहिले हामी लगभग अन्तिम अवस्थामा पुगिसकेका छौँ। त्यसको लागि तपाईँहरूले आफ्ना सिर्जनाहरू हामीलाई पठाएर सहयोग गरिदिनु होला, त्यही अनुरोध गर्न चाहे।